गुहार गुहार बचाउनुहोस् भन्नुभएको थियो उहाँहरूले। घरबाट लगिहाल्यो। हामीले त हेरेसम्म त नै राति बिच अन्धकार पानी ननस्टप परेको छ, आफ्नै ज्यान जोगाउनु पऱ्यो। अनि
उहाँहरूभन्दा अगाडिको गाडीसम्म चाहिँ पहिरोले किचेको छ, उहाँहरू चाहिँ अहिलेसम्म सेफ हुनुहुन्छ।
बसको प्यासेन्जरहरू झ्याल फोडेर निक्ले अनि हामी पनि भाग्यौँ, भाग्यले बचियो सर।
यो बाटोमा हिँड्न सेफ छ?
यो बाटोमा सेफ छैन सर।
त्यहाँ गाडी पाइएन अनि हिँडेर जान्छु भनेको छ। 200 किलोमिटर छ, पैसै छैन।
पाट पूर्जा टुक्रा टुक्रा भएको देखिन्छ, च्यादबुद भएका छन्, छेदविच्छेद भएको छ।
अरू बिचै मरे मरौँला भनेर हिँडेको म।
त्यो मान्छेको चाहिँ खुट्टा निकाल्नै सकेन। ए चुडेन चुडोस्, बरु मान्छे नै बचाउनुपर्छ, रुख जति सबै ढलिसक्यो, मान्छे झन् झन् पहिरो आयो भने।
24 घन्टा पुग्दाखेरि बल्ल उद्धारको लागि आएछन्। अनि
यो जुन डोजरले यो खनिरहेको छ यो बसको दृश्य हो। यो यहाँ मुनिबाट बस छ, तपाईँले यहाँ बस देख्न सक्नुहुन्छ। एक्सकाभेटरको सहयोगमा नेपाल सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरीहरूले चाहिँ त्यो थुप्रिएको माटोलाई हटाउने क्रम जारी छ। यति बेलासम्म चाहिँ यहाँ दुईवटा बस अनि एउटा ट्रक अनि दुईवटा हाइस चाहिँ निकालिएको भनेर हामीलाई जानकारी दिनुभएको छ। यति बेला यहाँ नेपाली प्रहरीका गाडीदेखि लिएर एम्बुलेन्सदेखि लिएर यहाँ सम्पूर्ण स्रोत साधनसहित यहाँ सुरक्षाकर्मीहरू आएर उद्धार गरिरहेको चाहिँ हामीले पाएका छौँ। दर्शकवृन्द, हामी तपाईँलाई यहाँको दृश्य देखाइरहेका छौँ।
4 बजे झरेको पहिरो चाहिँ, पहिरो चाहिँ 4 बजे झरेको, 4 त्यस्तै 3 बजेर त्यस्तै 4 बज्न लागेको थियो होला पहिरो झर्ने बेलामा चाहिँ। जस्तो मैले ढोका खोलेर सबैजनालाई बोलाएर कराउँदाखेरि चाहिँ 4 बजिसकेको थियो। त्यो पहिरोले त्यो जस्तो गाडीहरू पुर्दाखेरि चाहिँ 4 बजिसकेको थियो। त्यो हो हामीले देखेको भनेन। हामी चाहिँ अब त्यो पहिरो झरेपछि गाडी झरेको भनेर, गाडी पुऱ्यो भनेर त्यहाँनिर सबैजनाले भनेर जानकारी दियो। अनि जानकारी दिएपछि चाहिँ अनि हामीले यस्तो हेऱ्यो त त्यो गाडी समतल नै भइसकेको थियो। अनि एउटा जस्तो त्यो निक्लेको हाइस चाहिँ त्यहाँनिर थियो कि। अनि त्यो हाइसलाई चाहिँ हामीले यस्तो त्यो हाइस त्यहाँ जाँदाखेरि त्यहाँको मान्छेहरू चाहिँ सबैजना बच्चाहरू कराइरहेको थियो। अनि त्यहाँबाट अनि त्यो सबैजना त्यहाँ जान थालेपछि मैले चाहिँ हल्का टर्च देखाइदिएँ। टर्च देखाउँदा चाहिँ त्यहाँको त्यहाँ त्यो हाइसको गुरुले चाहिँ अनि निकाल्नु भयो क्या त्यो मान्छेलाई। त्यो मान्छेको चाहिँ खुट्टा निकाल्नै सकेन। ए चुडेन चुडोस्, बरु मान्छे नै बचाउनुपर्छ, रुख जति सबै ढलिसक्यो, मान्छे झन् झन् पहिरो आयो भने। अनि त्यो मान्छेहरूले सबैले निकालेर उद्धार गर्यो। उद्धार गरी सबैजना पाखामा लाग्यो। अनि उहाँहरू चाहिँ अनि त्यो बसको त्यो गुरुहरू चाहिँ अनि त्यो बसको सबैजना मिलेर गऱ्यो। अनि त्यहाँपछि फेरि अनि दोहोऱ्याएर चाहिँ अनि ठुलो पहिरो आयो कि। पहिला त हल्का त्यो सानोले मात्रै थिचेर लगेको थियो, पछि चाहिँ ठुलो आयो यहाँ।
भनेपछि यी गाडीहरू उता कट्ने ठाउँ नहुँदाखेरि चाहिँ यहाँ थुप्रिए अथवा?
हजुर हजुर, यहाँको पहिरोले यहाँको पहिरो झरेको थियो कि, नत्र त पास भइराखेको थियो। अनि यहाँको पहिरो चाहिँ त्यहाँबाट झरेपछि चाहिँ त्यहाँ जाने नै उता माथि जाने बाटो नै सम्भवै भएन कि। अनि उहाँहरूले चाहिँ अब त्यो मेसिन कुरिरहनु भयो होला। अनि त्यस कारण त्यो सबै पार्किङ गरेर चाहिँ सुतिरहनु भएको थियो कि यहाँ सबैजना गाडीहरू थुप्रै थियो गाडीहरू चाहिँ यहाँ।
यो पहिरो खस्दाखेरि यहाँ कुनै आवाजहरू आएका थिए अथवा मान्छे चिच्याउने त्यस्तो केही सुन्नुभयो?
थियो, मान्छे कराएको थियो, गुहार गुहार बचाउनुहोस् भन्नुभएको थियो उहाँहरूले। त्यो हाइसको मान्छेहरूले चाहिँ बचाउनु, उहाँहरू चाहिँ त्यो किन उहाँहरूले चाहिँ त्यो बोल्नै पाउनु भएन कि, उहाँको त घराप्पै थिचेर लगिहाल्नु भयो उहाँहरूलाई चाहिँ। त्यो उहाँले मात्रै बोल्नु भएको, त्यो हाइस अहिले त्यो हाइसको मात्रै बोल्नु भएको, अरू त सबै घरबाट लगिहाल्यो। हामीले त हेरेसम्म त नै राति बिच अन्धकार पानी ननस्टप परेको छ, आफ्नै ज्यान जोगाउनु पऱ्यो। अनि हामी चाहिँ सबै माथितिर गएको हो कि, यतातिर होइन उतातिर चाहिँ गएको। 9जना हाम्रो त्यो हाम्रो आफ्नो मान्छे एकजना पऱ्यो हो त्यो बेलामा पनि, 10जना पऱ्यो हो त्यहाँबाट त्यो बेलामा पनि।
यहाँ बस्न डर छैन? यस्तो डर लाग्दैन?
लाग्छ नि डर त, किन नलाग्नु होइन। जस्तै हामीलाई नबसै भन्नुहुन्छ भन्न त। अब यस्तो कि अब सबैजनाले बसिरहेको बानी भएपछि हामीलाई नि अब यहाँ बस्नलाई चाहिँ त्यति अब बानी नै भइसक्यो जस्तो लाग्ने। अनि हामी यस्तो बर्खा लागेपछि बस्ने थिएनौँ हामी यता, तर त्यो दिन चाहिँ धेरै पानी परेको अवस्था भएको भएर जानै नसकेर गाडी यता पनि जानु सकेन उता पनि जानु सकेन, त्यही भएर मात्रै बस्यो, नत्र हामी बेलुका त जहिले पनि घर जान्छौँ, पसल मात्रै खोल्ने हो यहाँ, बस्न त हामी बस्दैनौँ क्या। यहाँ माथिबाट नागढुङ्गाबाट चाहिँ आउनुभएको थियो उहाँको त्यो पुलिसहरू चाहिँ आउनुभएको थियो। अब आएर नै सम्भावना थिएन नि त यहाँ। साँझ हामी बेलुका सुत्ने बेलामा त थिएन गाडीहरू, लाइन पनि कति अघिल्लो दिन दिउँसोदेखि नै थिएन लाइन। अनि त्यो बेलामा पनि गाडी थिएन कि त्यो बेलामा। हामी जस्तो हामीले पसल बन्द गर्ने बेलामा 9 बजेसम्म बस्दाखेरि पनि गाडीहरू एउटा पनि थिएन यहाँ। पछि 11 बजेदेखि चाहिँ थुप्रिया हो कि यहाँ गाडी। त्यो बेलासम्म त हामीले देखेनौँ गाडी त। त्यसरी त अब अनुमान त के गर्नु। यहाँ म राति उठ्दाखेरि चाहिँ जस्तो घटनाभन्दा पनि अगाडि चाहिँ म उठ्दाखेरि चाहिँ गाडी चढ्नै थियो यहाँ। त्यो बेलामा म चाहिँ कसो भने के अरे पानी धेरै पऱ्यो नि त, अब के सुतेर भने अब जे जस्तो भए पनि राति बरु बस्नु पऱ्यो, उज्यालै कटाउनु पऱ्यो भनेर उठ्दाखेरि चाहिँ राति 1 बजेर 33 मिनट भएको थियो। उठ्दाखेरि चाहिँ अब हामी भाग्न पऱ्यो, सबैजनाले बोलाउनु पर्ला, बरु नबसौँ भनेर जस्तो लागिरहेको थियो। अनि लागेपछि सबैजनाले चाहिँ कुरा गरिरहनु भएको थियो, त्यहाँ गफ गरिरहनु भएको थियो। अनि पछि भएपछि चाहिँ घराप्पै 4 बजीतिर चाहिँ मैले बन्द गरेँ, ढोका बन्द गरेर म बसिरहेको थिएँ।
यसमा घरमै यहीँ माथि बसिरहेको थिएँ, अनि पछि 4 बजीतिर त घरबाट गइहाल्यो नि। यहाँ त शमशान केही पनि थिएन अनि।
दर्शकबिन, यति बेला हामी यो धादिङको झ्याप्ले खोला भन्ने ठाउँमा आइपुगेका छौँ, जहाँ बिहिबारदेखि परेको अविरल वर्षाका कारण यो क्षेत्रमा पहिरो गएको थियो। यो झ्याप्ले खोलामा माथिबाट झरेको लेदोसहितको पहिरोले यो नागढुङ्गा नौबिसी भएर यात्रा गर्ने सवारी साधनहरू किचेको थियो। खास तपाईँ काठमाडौँबाट बाहिर जाँदै हुनुहुन्छ?
काठमाडौँ त्यहाँ नाउढुङ्गा गाडी पाइन्छ भनेर त्यहाँ आएँ, त्यहाँ गाडी पाइएन अनि हिँडेर जान्छु भनेको छु। अब हिँडेर भए पनि जानु पऱ्यो नि त, 200 किलोमिटर छ। अब पुगे पुगे र नपुगे नपुगे त के गर्नु।
अनि बुवा एक दुई दिन बसेर बरु यो बाटो खुल्ला भएपछि अलिक सहज भएपछि जानु।
पैसै छैन त बाबु, पैसै छैन, पैसै छैन। अब यी अरू बिचै मरे मरौँला भनेर हिँडेको म ज्यानको आशैमा म हिँडेको।
यो ट्रक पनि यहीँ थियो त्यो राति पानी पर्दाखेरि अथवा पहिरो खस्दा, पहिरो खसेर त्यो गाडीहरू यहाँ पुर्दाखेरि यो ट्रक यहीँ थियो। यो ट्रकका चालकहरू यहीँभित्र सुतिरहनु भएको थियो। उहाँहरूले के थाहा पाउनुभयो, कसरी थाहा पाउनुभयो, के थाहा पाउनुभयो, उहाँहरू बाँच्न सफल कसरी भए? अझ भनौँ उहाँहरू त भाग्यले बाँचेका चालक अथवा स्वचालकहरू हुनुहुन्छ, किनकि उहाँहरूभन्दा अगाडिको गाडीसम्म चाहिँ पहिरोले किचेको छ, उहाँहरू चाहिँ अहिलेसम्म सेफ हुनुहुन्छ। त्यही भएर उहाँहरूसँग हामी छोटो कुराकानी गर्नेछौँ।
यो करिबन 3:30 बजी रातिको,
3:30 बजे रातिको।
अस्ति बेलुका 3:30 बजी रातितिर परेको थियो। तब पहिरो जाँदा त हामी सुतिरहेको थियौँ सर, थाहा भएन होइन।
सब सुतिरहेको थियो।
पछि बसमा लागेपछि बसको प्यासेन्जरहरू झ्याल फोडेर निक्ले अनि हामी पनि भाग्यौँ। नै सर, अगाडि पहिरो झरेको थियो 11 बजी राति।
अगाडि पहिरो झरेको थियो हल्का, त्यसैको लागि रोकेर राखेको
11 बजी राति पहिरो झरेपछि त्यसले रोकियो। हजुर, अनि त्यही पहिरोमा जहाँ लाइन बस्दाखेरि, क्युमा बस्दाखेरि यहाँ पहिरो गयो 3:30 बजी राति।
तपाईँहरूभन्दा अघिल्लो गाडीसम्म पनि पहिरोले थिचेको छ, पहिरोले किचेको छ आदि होइन, अगाडि सिधा भएको गाडी तेर्सो परेको छ, सँगै तपाईँहरू रहनुभएको सेफ हुनुभयो। के लाग्छ, भाग्यले बच्यो भन्ने लाग्दैन?
हजुर सर, भाग्यले बचाएको,
हजुर, भाग्यले बचे।
के लाग्छ, यो बाटोमा हिँड्न सेफ छ?
भाग्यले बचियो सर। यो बाटोमा सेफ छैन सर।
सेफ त छैन भनौँ।
अब अस्ति लगभग 3:30 बजेदेखि जाममा पर्दै आइएको थियो, 11:30 बजी राति यहाँ आएर बसियो। अब यहाँ पहिरो झऱ्यो, यस्तो छ। बाटोको हालत ठिक छैन सर। सर के भन्नु, यो बाटोलाई अब अलि विस्तार गरून्, सुधार गरून्।
सुधार गरौँ न, अरू के, अरू त के गर्नु, के भन्ने, के नै भन्न सकिन्छ। सुधार गरौँ न अलिअलि।
पुरै छ प्यासेन्जर पुरेको, अब 24 घन्टा पुग्दाखेरि बल्ल उद्धारको लागि आएछन् नि
24 घन्टा मान्छे त्यहीँ माटोमै उसो भइरहेको।
खास यहाँ पहिरोले गाडीहरू पुरेपछि के तपाईँ भाग्नुभयो कि यहीँ बस्नुभयो, के थियो डर? त्यो अवस्था त्यतिखेरको मोमेन्ट कस्तो थियो थाहा पाएपछि?
सर। थाहा पाएपछि त भागियो उता पारी।
थाहा पाएपछि त भागियो होइन तलतिर, तर फेरि भनौँ पानीले भिज्दै आफू पनि भिजिरहेछ नि त। फेरि पानी हल्का हल्का गएपछि फेरि आएर यहीँ बसेको।
हिजोदेखि आजसम्म के खाएर बस्नु भएको छ, कसरी बस्नु भएको छ,
होटेल त छैन भनौँ, होटल सब थियो, सब बन्द गरेर गइसक्यो त्यो दिन नै, झरेको दिन नै बन्द गरेर सब गइसक्यो।
कसरी कटाउँदै हुनुहुन्छ दिनहरू?
2 दिन त ट्रकमै खाना बनायौँ, अब चामल भ्याइयो। आज बिहानदेखि खाना खाएको छैन।
उहाँहरूका अनुसार रातिको 3 बजे यो पहिरो खसेको थियो अनि उहाँहरू पहिरो खस्दाखेरि सुतिरहनु भएको थियो। पहिरो खसेको थाहा पाउने बित्तिकै उहाँहरू बाहिर निस्किएर भाग्नुभयो, किनकि उहाँहरूसँग विकल्प नै थिएन। उहाँहरू जब पानी परिरहेको थियो, उहाँहरू भाग्दाखेरि पानी परिरहेको थियो। अब कति बेरसम्म भिजेर बस्ने, स्वास्थ्यको कारणले, स्वास्थ्यको समस्या हुने कारणले उहाँहरू आएर फेरि आफ्नो ज्यानलाई जोखिममा मोल्दै यही ट्रकमै बस्नुभयो। अहिलेसम्म उहाँहरू ट्रकमै हुनुहुन्छ। ट्रकमा 2 दिनसम्म खाना बनाएर खायौँ। अब त बिहानदेखि हाम्रो खानेकुरा पनि सकियो, चामल पनि खान सकियो, अब हामी के खाएर बस्ने भनेर उहाँहरूको गुनासो छ। प्रहरी प्रशासनदेखि कुनै पनि निकायले उहाँहरूलाई उद्धार गरेको अवस्था छैन। दर्शकबिन, यो चालकहरूको नियति हो। यो बाटो हिँड्दाखेरि सधैँभरि असुरक्षित भएर हिँड्नुपर्छ भन्ने उहाँहरूको गुनासो छ।
एकदम बिजोग छ बाबु, हामी केही खाना कुरो पाइएको छैन, त्यही बिस्कुट मात्रै हो, चिया सिया मात्रै हामी खान पाइएछौँ। अब के खाने त, अब समस्या छ।
अब यो बाटो खुलेर काठमाडौँ जाने हो कि अब उताबाट गाडी बोलाएर पो जाने हो कि अथवा हिँड्दै जाने हो कि के सोच्नु भएको?
हामीहरूको सोचाइ के छ, पहिला सामान चाहिँ अब उताबाट ल्याएर यता पारीसम्म पुर्याउने हो। अब यहाँ गाडी पायो भने अब सामान त अब काठमाडौँ पुर्याउने हो, आफू पनि काठमाडौँसँगै नै जाने हो।
यहाँ छोराहरूलाई अथवा आफन्तलाई विदेश पठाउन आउँदै हुनुहुन्छ?
हजुर हजुर, छोरालाई विदेश पठाउनको लागि हामी आएछौँ। भोलि चाहिँ 11:45 उहाँको फ्लाइट छ युकेको।
यो क्षेत्रमा पहिरो गएको कारण अलपत्र पर्दाखेरि भोलि छोराको विदेश जाने फ्लाइट छ, उहाँहरू बाटामै अड्किएर बस्नु भएको छ। झ्याप्ले खोलामा आएको लेदोसहितको पहिरोले यहाँ पुरेको छन्। यति बेला नेपाल प्रहरी, सशस्त्र प्रहरी र नेपाली सेनाको टोलीले त्यो पुरिएका बसहरू निकाल्ने क्रम जारी छ। तपाईँहरूले दृश्यमा देख्न सक्नुहुन्छ, यो जुन डोजरले यो खनिरहेको छ यो बसको दृश्य हो। यो यहाँ मुनिबाट बस छ, तपाईँले यहाँ बस देख्न सक्नुहुन्छ। पश्चिमका विभिन्न ठाउँबाट यो काठमाडौँ भित्रिने क्रममा रहेका यो बसहरू चाहिँ यो पहिरोमा पुरिएका थिए, जसको अहिले उद्धार कार्य चलिरहेको छ। यहाँ सुरक्षाकर्मीको टोलीले यो उद्धार कार्यमा जुटिरहेको हामीले देख्न सक्छौँ।
बाढीको कारणले गर्दा भर्खरै 100 जति 150 जति मान्छेले त्यस्तो भयो तापनि केही सुरक्षा दिएको छैन सरकारले। सरकार त यहाँ घुस खाने मात्र हो, काम गर्ने लायकै छैन। यो सरकारको काम गर्ने लायकै छैन।
झ्याप्ले खोलामा गाडी पुरिनको मुख्य कारण यही पहिरोलाई नै मान्न सकिन्छ, किनभने शुक्रबार राति करिब 11 बजेतिर यो पहिरो खसेको थियो। यो पहिरो खस्दाखेरि उता पश्चिम हुँदै अथवा उपत्यकाभित्र नै सवारी साधनहरू योभन्दा पछाडिपट्टि चाहिँ लामबद्ध थिए र त्यही लामबद्ध रहने क्रममा पानी एकहोरो परिरहेको थियो र त्यो पानीसँगै आएको यो माथि झ्याप्ले खोलामा आएको लेदोसहितको पहिरोले त्यहाँ लामबद्ध रहेका गाडीहरूलाई किचेको भनेर चाहिँ यहाँका स्थानीय अनि त्यो किचिएका गाडीभन्दा पछाडि रहेका गाडीका चालक सहचालकहरूले हामीलाई बताउनु भएको छ। यो दृश्यमा हेर्नुहोस् त, यो पहिरो यसरी थुप्रिएको छ। यो झ्याप्ले खोलाभन्दा थोरै अगाडिपट्टिको यो पहिरो हो। यो पहिरोले चाहिँ सडकको पूर्ण रूपमा अवरुद्ध गर्दाखेरि योभन्दा पछाडि सवारी साधनहरू चाहिँ थुप्रिएर बसेका थिए। त्यही बेलामा झ्याप्ले खोलो खसेर चाहिँ गाडीहरूलाई किचेको चाहिँ यहाँका स्थानीयहरू बताउनुहुन्छ। तपाईँले यो जुन दृश्यमा देखिरहनु भएको छ यो पाट पूर्जाहरू, यो हायसको पाट पूर्जाहरू हो। यो झ्याप्ले खोलामा आएको पहिरोले यो हायसलाई किच्दाखेरि यहाँ एक दर्जन बढी मानिसहरूको मृत्यु भए भन्ने चाहिँ हामीलाई प्रहरीहरूले जानकारी दिनुभएको छ। यो हायस हो, तर यसको कुनै नाम निशाना छैन। चक्का देख्न सकिन्छ, विभिन्न पाट पूर्जा टुक्रा टुक्रा भएको देखिन्छ। उता सिटहरू छन्, ती सिटहरू पनि चाहिँ च्यादबुद भएका छन्, छेदविच्छेद भएको छ।
पहिरो गयो भन्नासाथै हाम्रो जेसिबी, स्काभेटर, मेसिनहरू लिएर हामी यस स्थानमा अस्तिदेखि नै तैनात छौँ। रातभरि अस्तिसम्म, हिजोसम्म पानी अविरल परेको कारण हामीले उद्धार गर्नलाई कुनै पनि सम्भावना देखेनौँ। हिजो हामीले 14वटा शव निकाल्न सफल भइयो। त्यस्तै गरी अब आज बिहानैदेखिको हामी सबै टोली, यो सुरक्षाकर्मी टोली, आर्मीका साथीहरू, सशस्त्रका साथीहरू सबै नै खटेका छौँ। यहाँ माटो मात्रै हामीले पन्साउने भए त हामी बेलुकासम्म पन्साइ सफल हुन्थ्यौँ होला सायद। अब हामी एक एक गरेर छान्नु पर्यो, त्यहाँ सबै केलाइ केलाइकन हामीले निकालिरहेछौँ होइन। माथिबाट आउने सम्भावना छ कि भन्ने पनि हामीलाई त्रासदी छ होइन। त्यसको बावजुद पनि हामी चाहिँ नि उ गरेर यी सुरक्षाकर्मी टोली पनि छ, सबै टोलीहरू हामी चाहिँ नि उद्धार कार्यमा लागिरहेको छौँ।
यो माथि जङ्गलको बिचबाट गएको यो लेदोसहितको वर्षा तपाईँहरूले यो जुन दृश्यमा देखिरहनु भएको छ, यहाँबाट आएको यो वर्षाले यो सडकमा अहिले यो जुन गिग्रान थुपरिएको छ अथवा यो हिलो माटो लेदोसहितको माटो थुपरिएको छ, यो सडकको भाग हो। यो सडकमा गुडिरहेका अथवा सवारी साधनहरू अथवा बस, हायस लगायतका साधनहरूलाई चाहिँ त्यो माथिबाट झरेको पहिरोले पुरेको थियो। हिजो अपराह्नसम्म पनि अविरल वर्षाका कारण यहाँको उद्धार कार्यमा जटिलता थियो। यद्यपि सुरक्षाकर्मीको टोलीले हिजो शनिबार 14 जनाको शव निकालेको थियो भने आज पनि 2 दर्जन बढी शव यति बेलासम्म यो निकालिसकेको छ।